समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको पापांकुशा एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, पापांकुशा एकादशीको दिन भुलेर पनि गर्न नहुने गल्तीहरू के के हुन्, पापांकुशा एकादशीको दिन यो दशैंको माहौल छ, हामीले माछा मासु खाँदा भइहाल्छ नि, अरू एकादशीमा व्रत बस्छु, यो एकादशीमा व्रत बस्दिनँ भन्दा के कस्ता असरहरू पर्छन् र हामीले कस्ता कस्ता पापहरू गरेका छौँ र ती पापहरूबाट यदि मुक्ति पाउने हो भने यस एकादशीको कुन विधिले व्रत बस्दाखेरि हामीले मुक्ति पाउँछौँ, यो पापांकुशा एकादशीको दिन के गर्ने के नगर्ने, के खाने के नखाने, यो दशैंको माहौलमा परेको छ। जसले मासु मांस लसुन प्याज यस्ता चिजहरू लिनुहुन्न उहाँहरूलाई केही समस्या छैन, तर जसले यो दशैंको माहौल छ मासु मांस लसुन प्याजहरू हामीले खाइरहेका छौँ भने हामीले कहिलेबाट खान छोड्ने त जसले यो एकादशीको व्रत बस्छ। यसका नियम के हुन्, विधि के हुन्, भुलेर पनि गर्न नहुने गल्तीहरू के के हुन्, कस्ता कस्ता पापीहरू यस एकादशीको दिन व्रत बस्दाखेरि यो उसका कस्ता कस्ता पापीहरू यस एकादशीको दिन व्रत बस्दाखेरि पार हुन्छन् हैन, पापहरू सम्पूर्ण नाश हुन्छन्, यसका तिथिमिति के रहेका छन्, व्रत किन बस्ने, के कारणले गर्दा व्रत बस्ने लगायत यो पापांकुशा एकादशीको दिन गर्नुपर्ने कर्महरू के के हुन्, गर्न नहुने कर्महरू के के हुन्, हामीले यसका नियम के हुन्, विधि के हुन् लगायत सम्पूर्ण कुराहरू एउटै भिडियोमा, यसै एकादशीको भिडियोमा हजुरहरूलाई सम्पूर्ण कुराहरू लिएर आएको छु। हजुरले भिडियो भने स्किप नगरिकन हेर्नुहोला र हजुरले ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन साथीभाइ इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य मेवा पुर्याउनु होला। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनु होला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, यो पापांकुशा एकादशी भनेको के हो, यसका नियम विधि के हुन् भनेर जान्नुभन्दा पूर्व यसका तिथिमितिबाट हजुरलाई बताउन चाहे, तत्पश्चात यसका नियम विधि के गर्ने के नगर्ने सम्पूर्ण कुराहरू हजुरलाई बताउने नै छु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर ज्ञान दिनुहोला। भिडियो स्किप गर्नुभयो भने खोजेका कुरा स्किप गरेको बेला पर्छ, हजुरले बुझ्नुहुन्न, अनि नबुझेपछि केही अर्थ हुँदैन, अनि त्यो कमेन्ट गरेर गर्नुहुन्छ यो कुरो त हजुरले भन्नु भएन नि भनेर। तसर्थ स्किप नगरिकन पुरा भिडियो हेरौँ न हैन, 15-20 मिनटको भिडियो होला, धेरै लामो भए त्यो भिडियो हेर्दाखेरि हामीलाई अनन्य ज्ञान मिल्छ भने हामीले किन नहेर्ने, अरूलाई बताउन पनि सजिलो हुन्छ। तसर्थ आउनुहोस् तिथिमितिबाट सुरुवात गरौँ। पापांकुशा एकादशी भनेको आश्विन महिनाको शुक्ल पक्षमा पर्ने एकादशी तिथिलाई पापांकुशा नामले पुकारिन्छ र यस पवित्र पावन दिनका दिन हामीले पद्मनाभको पूजा गर्नुपर्ने हुन्छ। अब आउनुहोस् कहिले छ त यो पापांकुशा एकादशी भनेको? विक्रम सम्वत 2082 साल असोज महिनाको 17 गते शुक्रबारको पवित्र पावन दिनमा पापांकुशा एकादशी तिथि रहनु भएको छ। त्यसै गरी अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 30 तारिक शुक्रबारको पवित्र पावन दिनमा पापांकुशा एकादशी तिथि रहनु भएको छ। हामीले व्रत बस्दाखेरि यसै पवित्र पावन दिनका दिन बस्नु पर्यो। अब अघिल्लो दिन टीका छ, विजयादशमी बडा दशैं, त्यसको ठिक भोलिपल्ट पर्ने एकादशीलाई हामीले पापांकुशा एकादशी नामले पुकारिन्छ र यस नामले चिनिन्छ। अब यस पवित्र पावन दिनका दिन 21 घडी 52 पला रहेको छ। 21 घडी 52 पला भन्नाले हामीले दशमीको दिन दिउँसोको 2 बजेर 53 मिनटदेखि लिएर भोलिपल्ट 17 गते एकादशीको दिन 2 बजेर 43 मिनटसम्म एकादशी तिथि रहनु भएको छ। त्यसकारणले द्वादशी भेटेको दिन पनि यही भएको कारणले गर्दा हामीले 17 गते शुक्रबार अक्टोबर 3 तारिकका दिन हामीले पापांकुशा एकादशीको व्रत बस्नु पर्यो। अब यो पापांकुशा एकादशी भनेको के हो त भन्दा पापलाई अङ्कुश लगाउने एकादशी। अब हामीले जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तरहरू पाप गरेका छौँ भने पनि यस पवित्र पावन दिनका दिन हामीले व्रत बस्यौँ भने सम्पूर्ण पापहरू धोजा धोजा भएर जान्छ। तर यो समय परीक्षाको समय हो हैन। शास्त्रमा भनिन्छ धनञ्जय हाट कसम परीक्षा, महारानी शास्त्र भितम परीक्षा, विपत्ति काले गृहिणी परीक्षा, विद्यावत भागवती परीक्षा भनेर भनिन्छ हैन। अब यस पवित्र पावन दिनका दिन जस्तै सुनको परीक्षा आगोमा हुन्छ अरे हैन, सुनको परीक्षा आगोमा हुन्छ नि, आगोमा पोल्दाखेरि थाहा हुन्छ यो सुन ओरिजिनल हो कि डुप्लिकेट हो कि मिसावट छ कि हैन। धनञ्जय हाट कसम परीक्षा, महारानी शास्त्र भितम परीक्षा, युद्धमा गएको साथी चाहिँ युद्ध गर्न भनेर गयो, अब कायर भएर भाग्छ कि युद्ध गर्न ऊ सँगसँगै जान्छ हैन। साथीको परीक्षा चाहिँ हैन युद्धमा जाँदा हुन्छ अरे। त्यसै गरी हैन। अनि आपत्तिकाले गृहिणी परीक्षा, आफूलाई आपत पर्यो दुःख पर्यो भने चाहिँ पत्नीको परीक्षा हुन्छ अरे। त्यसै गरी को कतिको विद्वान छ भनेर भागवतको परीक्षा हुन्छ अरे है। यो विधिले परीक्षा हुन्छ। तर अब यो एकादशीको पनि आजसम्म हामीले कति एकादशीको व्रत बस्यौँ, तर यो एकादशीमा चाहिँ हामीले अब अघिल्लो दिन दसैँ छ, मासु लसुन प्याज मांस यस्ता चिजहरू खायौँ भने हाम्रो परीक्षा सफल हुन सकेन, हामी परीक्षामा फेल भयौँ। अब के गर्ने त? सजिलो तरिका के हो, सजिलो विधि के हो? हामीले अब दसैँ पनि मनाउने, अब नखानेलाई त ठिक छ, खानुहुन्न, केही टेन्सनै छैन। खानेले के गर्ने त भन्दाखेरि अब खानेले पनि के गर्ने, म नियम विधिहरू सम्पूर्ण बताउने छु। हजुर भिडियोमा रहिरहनु होला, भिडियो छोडेर अघि पछि कहीँ नजानु होला है त। अब जसले मासु मांस लसुन प्याज यस्ता चिजहरू लिनुहुन्छ, अब दसैँमा माहौल छ, अब कतिले खानुहुन्छ, सम्भव हुन्छ भने अब कसैले नखानु हैन। अब खाने गर्नुभएको छ भने दशमीको दिन साँझबाट हजुरले यस्ता चिजहरू सबै कुराहरू मासु मांस लसुन प्याजहरू सम्पूर्ण कुराहरू हजुरले त्याग गर्नुपर्ने हुन्छ। अघि पछि हजुरले लिए पनि सम्भव हुन्छ भने त नलिँदा राम्रो हैन। लिने बानी गर्नुभएको छ, लिँदै आउनु भएको छ भने दशमीको दिन साँझबाट यी कुराहरू त्याग गर्नुपर्ने हुन्छ। हामीलाई पापलाई अङ्कुश लगाउने एकादशी, हेर्नुहोस् त, जन्म जन्मान्तर जतिसुकै जस्तासुकै ठुल्ठुला पाप गरेका थियौँ भने पनि हैन, यस एकादशीको दिन व्रत बस्दा सम्पूर्ण पाप चाहिँ सखाप भएर जान्छ अरे। जसरी रुवालाई चाहिँ नि एउटा सराई लगाइदिएर त्यो पहाड जत्रो रुवा भयो नि एकैछिनमा जलेर खरानी हुन्छ, त्यस्तै प्रकारबाट पापहरू पनि सबै खरानी भएर जान्छन् अरे। पापांकुशा एकादशी यो समयमा भगवानले हाम्रो परीक्षा लिनुहुन्छ अरे। दसैँको समय छ, यसले व्रत बसेर नियमपूर्वक मेरो पूजा आराधना गर्छ कि यसले मासु चाहिँ भक्षण गरेर बस्छ भनेर भगवानले परीक्षा लिनुहुन्छ अरे। तसर्थ अघि पछि लिए पनि यस पवित्र पावन दिनका दिन जुन श्रद्धालु भक्तजनहरूले व्रत बस्दै आउनुभएको छ, उहाँले नियमपूर्वक निधिपूर्वक र निष्ठापूर्वक बस्नुहोला। अब यस पवित्र पावन दिनका दिन त हैन एउटा सिकारी भनेको हजुरले बुझ्नुहुन्छ हैन, दिनै चाहिँ तीर लिएर बन्दुक लिएर चराचुरुङ्गी मार्ने, चराचुरुङ्गीको हत्या गर्ने, जङ्गली जनावरहरू हैन मार्ने काट्ने खाने, यति धेरै पाप गर्ने अधर्मी कति धेरै पाप गर्छ होला एउटा सिकारीले। त्यस्तो सिकारीले पनि आज यस पवित्र पावन दिन पापांकुशा एकादशीको दिन व्रत बसेर उसले जन्म जन्मान्तर गरेका पापहरू सबै नाश गरेर वैकुण्ठ लोक प्राप्त गरेको थियो भने तपाईँ हामीले पनि आजको यस पवित्र पावन दिनमा व्रत बसेर पापांकुशा एकादशीको दिन व्रत बसेर सम्पूर्ण पापहरू नाश गर्छौँ। तर नियमपूर्वक र निष्ठापूर्वक गर्नु पर्यो। हुन्छ कि हुँदैन बा हुनहुने पो हो कि, अब दसैँको माहौल छ, के के खानुपर्ने ती कुराहरू छोडेर व्रत बस्न लागे, अब हुन्छ कि हुँदैन कि भनेर त्यो गर्नुभयो भने चाहिँ हुँदैन। निर्धक्क भएर त्यस्तो पापी सिकारीको त भयो, मेरो त किन नहुने भनेर हजुरले निसङ्कोच भएर व्रत बस्नुभयो भने हाम्रो पनि जन्म जन्मान्तर गरेका पापहरू भगवानले सखाप बनाइदिनुहुन्छ। यस एकादशीमा हाम्रो भगवानले परीक्षा लिनुहुन्छ, किनकि हिजो दसैँको दिन अब कतिले दसैँ घरमा त जय सियाराम पार्नु भएको हुन्छ हैन, भोलिपल्ट पनि अब खाइरहने बानी भएकालाई त खाइरहनु पर्ने हुन्छ। तर अब व्रत बस्ने अरू बेला चाहिँ एकादशीमा व्रत बस्ने, यो एकादशीमा चाहिँ नबस्ने नगर्नु हैन। जसले बस्दै आउनु भएको छ, जसले बस्नु भएको छैन भने पनि हैन यस एकादशीबाट व्रत थाल्न पनि मिल्छ हैन। आश्विन महिनाको शुक्ल पक्षको एकादशीबाट एक छाक एक दिन भोकै बसेर यदि पाप नाश हुन्छ, शरीर स्वस्थ हुन्छ हैन, पेटमा भएका नकारात्मक ऊर्जाहरू पनि हटेर जान्छन् हैन, आफूलाई पनि आनन्द मिल्छ भने अवश्य व्रत बसौँ। जसले सक्नुहुन्छ, जसको शरीर सक्षम छ है, जसको शरीर सक्षम छैन, बुढाबुढी हुनुभयो, रोगी हुनुभयो, उहाँहरूले बस्नै पर्छ भन्ने छैन, अशक्त हुनुहुन्छ हैन, गर्भवती हुनुहुन्छ, विविध कुराहरूले हजुरलाई अप्ठ्यारो परेको छ भने सकुन्जेल शरीरले साथ दिउन्जेलसम्म बस्ने हैन। बुढाबुढी भइसकेपछि त अहिले धेरै बुढाबुढीहरूको समस्या के छ भने जमाना हुन्जेल, पैसा हुन्जेल, शरीरमा तागत हुन्जेलसम्म मैले व्रत बसिनँ, जब म चाहिँ ओइल्याएँ हैन, अब व्रत बस्नुपर्ने रहेछ, धर्म गर्नुपर्ने रहेछ, कर्म गर्नुपर्ने रहेछ, दान गर्नुपर्ने रहेछ, पुण्य गर्नुपर्ने रहेछ भन्दा आफ्नो न शरीरले साथ दिन्छ न आफूसँग दुई पैसा हुन्छ। अब त्यो समयमा गरेर केही हुँदैन। राम भन्दा नि लाम लाम हुन्छ। एउटा भजन छ नि सज्जन, राम भन्दा लाम हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन हात नभएपछि, उमेर छँदा तागत हुँदा कति डुलियो, मोह जालमा परियो राम भुलियो हैन। यस्तो नहोस्, हामीले पनि सक्दैखेरि व्रत बस्ने। शास्त्रमा बताइएको छ 9 वर्षको उमेरदेखि 81 वर्षको उमेरसम्म शरीरले साथ दिन्छ भने व्रत बस्न मिल्छ भनेर शास्त्रले बताइएको छ। सम्भव हुन्छ भने त अघि पछि पनि व्रत बस्न मिल्यो। शरीरले साथ दिँदैन, दबाई खानुपर्छ भने हजुरहरूले शुद्ध भोजन गर्ने हैन, शुद्ध भोजन गर्ने, भगवानका कथा गुणानुवादहरू महात्म्यहरू हजुरलाई म चाहिँ एकादशीको दिन बिहानै 5 बजे मेरै यसै युट्युब च्यानलमा राखिदिनेछु, त्यो दिनभरि श्रवण गर्ने। अब भगवानलाई भन्ने, हे प्रभु हे परमात्मा, अब म त अशक्त छु, रोगी छु, मैले सकिनँ है, मलाई क्षमा गरिदिनु होला, मैले नसके पनि शुद्ध भोजन गरेर हजुरको व्रत बस्न नसके पनि आराधना गरेको छु भनेर यो भावले चाहिँ नि बिहानै पूजा गर्दा यसरी यो भावले भन्ने। अब हामीले विशेष गरी यस एकादशीको दिनमा हामीले चामल त्याग गर्नुपर्छ, माछा मासु त्याग गर्नुपर्छ, मैथुन गर्नु हुँदैन, तेल शरीरमा घस्ने गर्नु हुँदैन, अरूलाई गाली गलौज गर्नु हुँदैन, हैन, कसैको कुभलो चिताउनु हुँदैन। हामीले विशेष गरी यी कुराहरू त्याग गर्नुपर्ने हुन्छ। यो एकादशी भनेको त मानव जातिलाई मुक्ति गराउने एकादशी भनेकै पापांकुशा एकादशी हो, किनकि मानव जातिले धेरै पाप गरेका हुन्छौँ नि हामीले, हैन, पापबाट मुक्त पाउनेहरूले यो एकादशीको व्रत बस्नै पर्छ भनेर बताइएको छ। र यस पवित्र पावन दिनका दिन सम्भव हुन्छ भने दुई चारवटा कुराहरू दान गर्नु भनेर यहाँनिर बताइएको छ। हामीले सम्भव हुन्छ भने आजको यस पवित्र पावन दिनमा तिल दान गर्ने, सकिन्छ भने सुन दान गर्ने, हैन, त्यो पनि सकिन्छ भने त भूमि दान गर्नु भनेर बताइएको छ। छाता दान गर्ने, वस्त्र दान गर्ने, गुरुलाई गरिब दुखीलाई दान गर्ने, यी गर्यौँ भने हामीलाई अनन्य पुण्य प्राप्त हुन्छ, हामी दीर्घायु हुन्छौँ अरे, हैन, धनी हुन्छौँ, रोगबाट बच्छौँ, हामीलाई कुनै रोगले छुँदैन भनेर यस्ता कुराहरू शास्त्रमा बताइएको छ। यी चिजहरू दान गर्नेले अन्न दान गर्ने, तिल दान गर्ने, सुन दान गर्ने, भूमि दान गर्ने, छाता वस्त्र दानहरू गर्ने, गरिब दुखी गुरुहरूलाई यस्ता कुराहरू दान गर्नुपर्छ भनेर बताइएको छ। अब हामीले नसक्नेहरूले जबरजस्ती दान गर्नै पर्छ भनेर आफूसँग भूमि छैन भूमि दान गर्छु सुन दान गर्छु भनेर लाग्यो भने त जय सियाराम, जे सकिन्छ त्यही दान गर्ने है। दान चाहिँ हामीले थोरै धेरै थोरै जे जति सकिन्छ आफ्नो कक्षाले क्षमताले भ्याए अनुसारले हजुरले यी कुराहरू दान गर्नुपर्ने हुन्छ। अब यी कुराहरू दान गर्यौँ भने अब हामीले अनि यस पवित्र पावन दिनका दिन व्रत बस्नाले आफू मात्रै होइन, हैन, आफ्ना 10 पिँढी, मामलाका 10 पिँढी र माइतका 10 पिँढी, हेर्नुहोस् है, पति पत्नीका घरका माइतका 10-10 पिँढी र मामली पुस्ताका 10-10 पिँढीको पितृ उद्धार हुन्छ अरे। कोही पितृहरू अधोगति परेका छन् भने उनीहरूको उद्धार हुन्छ अरे। यो पापांकुशा एकादशीको दिन व्रत बस्दा यति ठुलो महिमा छ यो पापांकुशा एकादशीको। अब आउनु समादरणीय भक्त सज्जन, मैले के गर्ने के नगर्ने, के खाने के नखाने भन्ने विषयमा बताएँ। यस पवित्र पावन दिनका दिन अब हामीले अन्नहरू खानु हुँदैन। सम्भव हुँदा त हजुरहरूले निर्जला व्रत बस्ने, त्यो पनि सकिँदैन भने जल र फल खाएर बस्ने, त्यो सकिँदैन भने एक टाइम फापरका रोटीहरू खाएर हजुरले व्रत बस्ने। अब सकिँदै सकिँदैन भने चामल खाएर भए पनि हजुरले शरीरले साथ दिँदैन भने जबरजस्ती व्रत बस्नै पर्छ भन्ने छैन। शरीरले साथ दिँदैन भने हे प्रभु हे परमात्मा मैले सकिनँ है भन्ने यो भावले हजुरले गर्ने। अब यसका नियम विधि के हुन् त भन्ने विषयमा हजुरलाई बताउँछु। अब हामीले दशमीकै दिनबाट जुन श्रद्धालु भक्त सज्जनहरूले मासु मांस लसुन प्याज हैन यस्ता चिजहरू मदिरा अब विविध कुराहरू लिनुहुन्थ्यो भने दशमीकै दिन साँझबाट यी सम्पूर्ण कुराहरूलाई त्याग गर्नुपर्छ हैन, बिहानसम्म जे जस्तो भए पनि। अब त्यस साँझमा वैषण्य भोजन गर्नुपर्छ भनेर बताइएको छ। सम्भव हुन्छ भने हैन फलारहरू के फलफुलहरू खाएर भगवानको नाम मन्त्रहरू हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे यस्ता महामन्त्रहरू राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे हैन यस्ता मन्त्रहरू ओम नमः शिवाय हर हर महादेव हैन यस्ता मन्त्रहरू जप गरेर भगवानको नामहरू जप गरेर शयन गर्ने। शयन गरेपछि हामीले भोलिपल्ट बिहान एकादशीको दिन बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने हैन, ब्रह्म मुहुर्तमै हामीले स्नान गर्ने। स्नान गरेर राता र पहेँला वस्त्रहरू लगाउने। यस पवित्र पावन दिनका दिन हामीले भरिसक्दो काला र निला वस्त्र छँदै छैनन् भन्ने छुट्टै कुरो हो, होइन भने काला र निला वस्त्र यस पवित्र पावन दिनका दिन नलगाउने। यति गरिसकेपछि हामीले गर्नुपर्ने नित्य कर्महरू के के छ? सन्ध्यावन्दन हैन, गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप, त्यसै गरी सूर्यलाई अर्घ दिने, यस्ता कर्महरू हामीले गर्ने। गरिसकेपछि हामीले पूजा गर्ने। अब हामीले पूजा कोठामा गएर पूजा गर्ने, दियो जलाउने हैन, दियो जलाइसकेपछि तिलानी पानी लिएर हामीले सङ्कल्प गर्ने, हे प्रभु हे परमात्मा हे जगतका साक्षी भगवान, मैले जानी नजानी आज यस पवित्र पावन दिनको दिन व्रत बस्दैछु। म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्तिले मैले हिजोको दिनसम्म खानेकुरा पनि खाएँ होला, नखाने कुरा पनि खाएँ होला, मैले सम्पूर्ण कुराहरूलाई मैले कति पाप गरेँ होला, जन्म जन्मान्तर कति हत्या गरेँ, कति हिंसा गरेँ, कति जानेर गरेँ, कति अन्जानमा गरेँ, यी सम्पूर्ण पापहरू नाश बनाइदिनु होला र मैले जे जसरी जानेको छु त्यो मेरो ढङ्गले मेरो मनले आत्मैबाट मेरो मनैबाट हजुरको पूजन गर्नेछु, म मेरो पूजन हजुरले स्वीकारिबक्सेला यो दासको पूजन भनेर सङ्कल्प गर्ने। तिलानी पानी फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्ति म यसरी आज गर्दैछु है भनेर सम्पूर्ण कुराहरू भगवानलाई मनै मनबाट यसरी आँखा चिम्लेर भन्ने हैन, नेपालीबाटै भन्दा पनि हुन्छ। अनि कायिका वाचिका मानसिका जस्तासुकै पाप गरेको भए पनि हैन, मनबाट गरेको भए पनि, शरीरबाट गरेको भए पनि, आत्माबाट जसरी गए पनि सम्पूर्ण पापहरू क्षमा गरिदिनु बक्सेला र मेरा पितृहरू कोही अधोगतिमा परेका छन् भने उनीहरूको पनि उद्धार गरिदिनु बक्सेला है भन्ने यो भाव लिएर सङ्कल्प गर्ने हैन, तिलानी पानी समाउने। त्यति गरिसकेपछि मैले हजुरलाई अब दियो कलश गणेशको पूजा गर्ने, दीप नारायण नमः भन्ने दीप जलाउँदा ओम कलशस्थ वरुण देवताभ्यो नमः भन्ने, ओम गङ्गणपतये नमः भन्ने। अनि त्यसपछि अगाडिपट्टि हजुरले नारायण अब यस पवित्र पावनका दिन पद्मनाभको पूजा गर्नुपर्ने हुन्छ। पद्मनाभ भगवानको स्वरूप सम्झेर हजुरले पूजा गर्नुपर्ने हुन्छ। त्यहाँनिर अब हजुरको घरमा अब यतिखेर त भगवान शयन गर्नुभएको छ 4 महिनाको लागि, कृष्णको मूर्ति, रामको मूर्ति हैन अथवा के राख्नु भएको छ त्यहाँनिर हजुरले पूजा गर्ने। पूजा गरेर अब जलले जडको जलले चाहिँ स्नान गराइदिने, पादयो पाद्यम हस्तयो अद्यम अर्घ्यम मुखे आचमनीयम सर्वाङ्गे स्नानियम जे जति छ पय पञ्चामृत स्नानम शुद्धोदक स्नानम दुध दही घिउ मह चिनी सम्पूर्ण कुराहरूले स्नान गराइदिने। हजुरको अब मूर्ति छैन, हजुरको घरमा चाहिँ फोटो मात्रै छ भने त्यो फोटोलाई जलको छिर्का दिने, तिलक लगाइदिने हैन, यो विधिले हजुरले गर्नुहोला। र यसरी गरिसकेपछि अब सफा बनाएर फेरि सफा शुद्ध ठाउँमा राख्नु है होला त अभिषेक गरेका थोरै हटाएर त्यहाँनिर अनि भगवानको फुल धूप दीप नैवेद्य जे जे छ हजुरले चाहिने जनाइहरू सम्पूर्ण कुराहरू हैन, तिल सम्पूर्ण कुराहरूले हजुरले पूजा गर्ने। पूजा गरिसकेपछि नैवेद्यहरू चढाउने, हे प्रभु हे परमात्मा हजुरले लिबक्सोस् भनेर त्यो विधिले गरिसकेपछि हजुरले आरती गर्ने हैन, विधि विधानपूर्वक आरती गर्ने, ठुलो शङ्ख घण्टा मजाले बजाएर हजुरले आरती गर्ने। यति गरिसकेपछि हजुरले दिनभरि भगवानको कथाहरू राख्दिएका हुन्छौँ युट्युबमा, त्यो श्रवण गर्ने हैन। त्यति गरिसकेपछि भगवानका गुणानुवादहरू गाउने, भजन गर्ने, कीर्तन गर्ने हैन। भगवानको चाहिँ सम्भव हुन्छ भने त रातभरि जागरण बस्ने हैन, साँझको समय पनि धुपबाती गर्ने यसै गरी अनि रातभरि जागरण बस्ने सकिँदैन, शरीरले साथ दिँदैन भने 12 बजेसम्म, 12 बजेसम्म पनि सकिँदैन भने जतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म बस्ने, भगवानको नाम मन्त्र उच्चारण गर्ने, माला झोलीको जप गर्ने हैन। जब है प्रभु मैले यतिखेरसम्म मात्रै सकेँ, म बिहान उठेर हजुरको फेरि सेवा गर्नेछु भनेर भोलिपल्ट बिहान उठ्ने, उठेर स्नान गर्ने, स्नान गरेर नित्य कर्महरू गर्ने। त्यति गरिसकेपछि भगवानलाई चाहिँ नि चढाएको चरणामृत हुन्छ नि जुन, त्यो थोरै हजुरले खाएर अथवा थोरै घिउ चाटेर आफ्नो व्रत समाप्ति गर्न सक्नुहुन्छ। सम्भव हुन्छ भने कोही गुरु पुरोहितलाई बोलाएर सिधा दान गर्दा पनि ठुलो अनन्य पुण्य प्राप्त हुन्छ। अघि मैले दान गर्ने कुराहरू बताएँ, अन्न दान गर्ने, तिल दान गर्ने, सुन दान गर्ने, भूमि दान गर्ने, वस्त्र छाता गुरुलाई दान गर्नुपर्दछ, सम्भव हुन्छ र सकिन्छ भने हैन। गरिब दुखीलाई पनि जे जति सकिन्छ ती कुराहरू दान गर्ने, गुरुलाई भोजन गराउने, आफूले पनि नबोलिकन पूर्वमुख गरेर भोजन गर्यौँ भने हाम्रा व्रतहरू समाप्ति हुन्छन्। यो विधिले हजुरले पापांकुशा एकादशीको व्रत बस्नुपर्ने हुन्छ। अत समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष पापांकुशा एकादशी यानि कि पापलाई अंकुश लगाउने एकादशी, जन्म जन्मान्तर गरेका पापहरू सखाप बनाउने, जस्तो सुकै पापीले पनि व्रत बस्ने एकादशीको बारेमा हजुरलाई बताएँ। हजुरहरू कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट भने अवश्यमेव गर्नुहोला। र हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट छोड्न पनि सक्नुहुन्छ, नभए डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, वाट्सएपमा भोइस मेसेज अथवा मेसेज गरेर सम्पूर्ण कुराहरू जानकारी लिन सक्नुहुनेछ। हजुर देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि हजुर सम्पूर्णलाई पापांकुशा एकादशीको धेरै धेरै शुभकामना, विजयादशमीको धेरै धेरै शुभकामना। हजुरलाई भगवान श्रीहरिको कृपा र आशीर्वाद सदैव बर्सिरहेको सुख शान्ति समृद्धिले बास गरोस् भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।